थियो दाइ?
म त्यो हेर्नै सकिनँ क्या, त्यो गिभिनाको आँसु, बिचरा आमाको लास होइन, गिदीले निस्किएको थियो बिचरा। भाइले पनि फेरि सुसाइड गरेछ, नगर्नु पर्ने थियो, धेरै मर्नुपर्छ। तर जे देखियो नि असाध्यै नमजा देखियो, असाध्यै खुसी लागेन मलाई।
हुन्छ, पूजासँग हामी जोडिन्छ।
पक्कै पनि जसरी भाइले नै आमालाई बाटो क्रस गर्ने ठाउँसम्म पुर्याइदिएको कुराहरू छन् र त्यसको केही लगतै आमाको त्यहाँ घटना घट्यो, आमाको घटनास्थलमै मृत्यु भयो होइन। त्यो सबै दृश्यहरू त्यो भाइले देखिरहनु भएको थियो र भाइ स्वयं आफैले आमालाई अस्पतालसम्म लानु भएको मणिपाल अस्पतालको प्रहरीले भन्नुभएको थियो। उहाँ चाहिँ धेरै बेर 10-11 बजेसम्म अस्पतालमै बस्नु भएको थियो र त्यसपछि स्कुटी चलाएर आफै उहाँ घरसम्म जानुभएको थियो र घरमा चाहिँ 1 बजेसम्म जनाले त्यही पनि भन्नुभएको थियो। र समाज भइसकेपछि कुनै घटनाहरू घटिरहेको छ भनेदेखि त्यो घटनालाई चाहिँ हामीले एकदम मध्यनजर पनि गर्नुपर्छ। आज आमाको घटनाले फेरि छोराको ज्यान पनि गएको छ, सायद त्यहाँ चाहिँ दुई चारजना व्यक्तिहरू अझै बसिदिएर होइन सान्त्वना दिएको भए, मृत्यु हो सबैको हुन्छ भनेर एउटा कन्भिन्स गरिदिएको भए सायद त्यो छोराले चाहिँ यसरी ज्यान फाल्दैन थियो होला होइन। तर मृत्यु हो मान्छेको जसरी लेखेको किन यो कुराहरूमा चाहिँ गलत अर्थ नलागोस् होइन। धेरैजनाले भन्नुभएको छ आत्महत्याको लागि दौडिनु भएको हो कि भनेर पनि भन्नुभएको छ। तर यस्तो गाउँमा अलिकति माथि बसेको गाउँले व्यक्तिहरू जो जो हुनुहुन्छ, मैले आफ्नो गाउँमा पनि त्यो दृश्यहरू देखेको छु होइन। गाडी आइरहेछ भनेदेखि जेब्रा क्रसिङबाट हामी गाडी त्यो क्रस गर्दैछौँ भने हामी आत्तिएर दौडिन्छौँ क्या, त्यो पनि हुनसक्छ होइन। हुन त अब आमा त्यही गाउँको व्यक्ति हो, त्यहाँ चाहिँ उहाँले पटकौँ पटक त्यो जेब्रा क्रसिङहरू गर्नुभएको थियो होला, तर स्पिडमा धेरै थियो भनेर भन्नुभएको छ। तर कतिपयले चाहिँ मापासे थियो कि क्या ड्राइभर भनेर पनि भन्नुभएको छ, तर प्रहरीले चाहिँ मापासे थिएन भनेर पनि भन्नुभएको छ होइन। अब गाडी चलाउँदाखेरि यस्ता घटनाहरू त धेरै घटेको हामीले देखिरहेका छौँ हाम्रै आँखा अगाडि होइन। कति बेला हामीले चाहिँ गाडीहरू ब्यालेन्स गर्न खोज्दाखेरि पनि हुँदैन, किनभने बाटो खाली देख्छौँ, गाडीहरू स्पिड लाँदाखेरि त्यहाँ चाहिँ हामीले आफ्नै आँखा अगाडि हिँडेर आएको मान्छेलाई देख्दैनौँ, त्यो पनि भएको हुनसक्छ होइन। र आमाको मृत्यु त्यो दिन त्यही समय त्यसरी नै लेखिएको रहेछ, त्यो पनि बुझ्नु जरुरी छ होइन। किनभने पनि हेऱ्यौँ त्यो अस्पतालमा चाहिँ अरू कसैले हेर्न दिनुभएको थिएन, हामीलाई चाहिँ त्यो पोस्टमार्टम गर्नुपर्छ, यसको मुचुल्काको लागि प्रहरीले चाहिँ तपाईँहरू पनि हेर्नुहोस् भनेर भन्नुभएको थियो। त्यो हेर्दाखेरि चाहिँ त्यो घाँटीमा एकदम गहिरो निलडाम के डोरी धेरै नै कसिएको रहेछ क्या होइन। त्यो देख्दाखेरि यस्तो दुःख लाग्यो। ज्वाइँले नै गर्नुपर्ने हुन्छ क्या, दागबत्ती दिनेदेखि लिएर त्यहाँ गर्नुपर्ने सबै क्रियाकलापहरू ज्वाइँले नै गर्नुपर्ने हुन्छ। त्यो चाहिँ उहाँले गरिरहनु भएको थियो क्या, एक हप्ता भएको थियो उहाँ ज्वाइँ बनेको, एउटा नयाँ बेहुला बनेको होइन। तर त्यो नयाँ बेहुलो नयाँ ज्वाइँले चाहिँ यति भावुक भएर त्यहाँ चाहिँ त्यो सबै क्रिया आफ्नो कर्तव्यहरू चाहिँ पुरा गर्नुभएको थियो क्या होइन। अनि त्यो देख्दाखेरि चाहिँ धेरै पनि दुःख पनि लाग्यो, विशेष गरी चाहिँ आमा र छोराको त्यो लास सँगसँगै होइन, र होइन त्यो दुवैजनाको लास सँगै देख्दाखेरि चाहिँ त्यो दृश्य अझै पनि आँखामा घुमिरहेको छ क्या होइन। पोखराबाट हामी त्यो सबै कामहरू सकेर फर्किँदा सिकाइरहेको थियो, तर उहाँ एकदम अलमल्लमा हुनुहुन्थ्यो क्या त्यो दुईवटा मृत्यु आफ्नो आँखा अगाडि देख्दाखेरि। किनभने भन्छ नि मान्छेले, हामी कसैको घरमा विवाह गरेर जाँदाखेरि त्यो अप्रिय घटना घटिसकेपछि हामीले चाहिँ एउटा केटीलाई, एउटा श्रीमतीलाई, एउटा बेहुलीलाई चाहिँ दोष दिन्छौँ क्या, यसको विवाह भइसकेपछि यो घटना घट्यो होइन। गिभिनाजीको श्रीमानलाई मैले ठ्याक्कै त्यस्तो देखेँ क्या होइन। समाजले के भन्छ अब एउटा लिम्बूसँग विवाह गरेको भएर यो घटना घट्यो कि होइन, अथवा प्रकाश उहाँको श्रीमानसँग विवाह गर्दाखेरि यो घटना घट्यो।
मात्रै गिभिना मगरको आमा र भाइलाई दाह संस्कार गरेर पोखराबाट काठमाडौँ फर्किनु भएको छ। आदरणीय बिनय दाई र पूजाजी चाहिँ भर्खरै मात्रै ल्यान्ड पनि हुनुभएको छ र यति बेला हामी यही एयरपोर्टमै रहेका छौँ र उहाँहरू चाहिँ दाह संस्कारमा सामेल पनि हुनुभएको थियो। के कस्तो रह्यो, उहाँहरूले सब पनि हेर्नुभएको थियो र बिनय दाई एकदमै धेरै भावुक पनि हुनुहुन्थ्यो, हामीले त्यहाँ दृश्यमा पनि देखेका थियौँ र अहिले एकदमै धेरै बिरामी पनि हुनुहुन्छ बिनय दाई, आफैलाई खोकी पनि लागेको छ। त्यो भएको भएर बिनय दाईसँग भन्दा पनि आज हामी पूजाजीसँग अलिकति बढी कुराकानी गर्नेछौँ। स्वागत छ यहाँ दुवैजनालाई।
धन्यवाद।
पूजालाई मैले सोध्न चाहेँ, त्यो सबको प्रकृति हेर्नुभयो होइन, त्यहाँ हामीले सीसीटिभी फुटेजहरू पनि देख्यौँ, कस्तो रहेछ सबको प्रकृति र के भन्नुहुन्छ? तपाईँहरू त दाह संस्कारमा सामेल पनि हुनुभयो, तपाईँहरूले फुलका गुच्छा लिएर अन्तिम पटक विदाई गर्न जानुभएको त्यो दृश्यहरू चाहिँ हामीले सामाजिक सञ्जालभरि नै हेऱ्यौँ कि पूजाजी, कस्तो रहेछ सबको प्रकृति चाहिँ?
पक्कै पनि हेर्दाखेरि एकदम धेरै दुःख लाग्यो। त्यो सबलाई पहिलोचोटि त मैले हेर्नै सकिनँ, किनभने यसो टाउकोबाट चाहिँ त्यो खिचेको रहेछ। यता टाउको खिच्दाखेरि अब तपाईँले भिडियोमा पनि देखिसक्नु भएको थियो, दुईतिरको यो टाउको फुटेको थियो र यहाँबाट त्यो गिदीहरू चाहिँ सबै बाहिर निस्केको थियो। त्यस्तो अवस्थामा हामीले पहिलोपटक कास्की जिल्लामा रहेको मणिपाल अस्पतालको शवगृहमा देख्यौँ। अनि त्यहाँ चाहिँ पोस्टमार्टमको लागि पनि प्रक्रियाहरू पुरा गर्नुपर्छ भनेर उहाँको आफन्तहरू त्यति धेरै त्यहाँ देखेनौँ। एकजना छिमेकी दाई हुनुहुन्थ्यो, त्यो दाईसँग मिलेर हामीले उहाँलाई चाहिँ धेरै मद्दत पनि गऱ्यौँ र त्यहाँ हामीले गर्नुपर्ने आफूले जे जति सक्यौँ त्यो मद्दत चाहिँ गऱ्यौँ, किनभने यति बेला दुःखद घडी पनि हो। भर्खरै मात्रै गिभिना दिदीको चाहिँ विवाह भएको एक हप्ता मात्रै बितेको थियो। एउटा नयाँ परिवारसँग जोडिन नपाउँदै उहाँले चाहिँ आफ्नो भाइ र आमालाई गुमाउनु भयो। आमाको मृत्युको खबर आउन लगत्तै उहाँको चाहिँ भाइले सुसाइड गर्नुभयो भन्ने खबर त्यो सुन्दाखेरि चाहिँ एकदम धेरै दुःख लाग्यो। र गिभिना दिदी चाहिँ यति बेला केही बोल्न सक्ने अवस्थामा पनि हुनुहुन्न थियो, किनभने उहाँले आमा र भाइ दुवैजना आफ्नै घरको व्यक्तिलाई गुमाउँदाखेरि धेरै पीडामा हुनुहुन्छ। उहाँलाई हामी भेट्न पनि गयौँ, तर त्यो उहाँलाई चाहिँ हामीले हेर्नै सकेनौँ क्या, होइन, बेहोस हुनुहुन्थ्यो। पटक पटक उहाँलाई चाहिँ सलाइन पानीहरू पनि दिइरहेको थियो, पानीहरू पनि दिइरहनु भएको थियो। गिभिना दिदी आफै आमा र भाइको अन्तिम दाह संस्कार गर्ने ठाउँमा जुन घाट हुन्छ त्यो घाटसम्म पनि आउन सक्नु भएन, त्यस्तो स्थितिमा हुनुहुन्थ्यो। र लासहरू हेर्दाखेरि चाहिँ भाइको लास पनि हामीले हेऱ्यौँ। भाइले चाहिँ आत्महत्या झुन्डिएर गरेको हुनाले घाँटीमा चाहिँ एकदम ठुलो निलडाम पनि थियो, गहिरो निलडाम थियो। र आमाको त तपाईँ सबैजनाले देख्नै सक्नु भएको छ।
ओके, जस्तो बिनय दाईलाई म एउटै मात्रै प्रश्न गर्न चाहन्छु, किनकि बिनय दाई एकदमै धेरै बिरामी पनि हुनुहुन्छ, उहाँलाई अनिन्द्रा पनि छ होइन, एकदमै भावुक मुद्रामा पनि हुनुहुन्छ सुरुदेखि नै। केही भन्नु छ दाई, गिबिनाजीलाई धैर्य धारण गर्ने शक्ति कसरी माग्नुहुन्छ भगवान्सँग? थोरै मात्रै दाई।
म त्यो हेर्नै सकिनँ क्या, त्यो गिबिनाको आँसु, बिचरा आमाको लास होइन, गिदीले निस्किएको थियो बिचरा। भाइले पनि फेरि सुसाइड गरेछ, नगर्नु पर्ने थियो। धेरै दुःख लाग्यो मलाई, धेरै दुःख लाग्यो। अब के भन्ने, मैले भन्ने मसँग केही शब्दै छैन। जे देखेर आएँ त्यो असाध्यै नराम्रो देखेँ।
अन्तिम पटक दाह संस्कारमा तपाईँहरू श्रीमान श्रीमती नै त्यहाँ उपस्थित हुनुहुन्थ्यो, फुलका गुच्छाहरू लिएर तपाईँ एकदमै धेरै भावुक मुद्रामा देखिनुहुन्थ्यो दाई होइन। गिबिनालाई के भन्नुहुन्छ दाई, तपाईँ एउटा अभिभावक भएको हिसाबले?
नानी नरो, नरो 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 नरो, जे त्यो भइहाल्यो, मृत्यु हो होइन, जो पनि मर्नुपर्छ। तर गिबिना बहिनी बिचरा है, नरो बहिनी, नरो नरो, अब यस्तै हो, मन बुझा। अब मेरो बहिनी हो, त्योभन्दा म के भन्दिनँ, मैले के भन्ने शब्दै छैन मसँग।
हुन्छ दाई, एकदमै धेरै भावुक पनि हुनुहुन्छ, दाईलाई हामी बिदाई पनि गर्छौँ होइन, एकदमै धेरै।
किनकि त्यो लास देखेर एकदम विभत्स थियो क्या। अनि म यति भन्न चाहन्छु, अनि गिबिना मगर हो नि त, त्यो मगर बिचरा एउटा समुदाय छ, तर मगर समुदाय खै त गिबिना मगरको बा मरेको छ यार होइन, आमा बित्नु भएको छ भन्ने चाहिँ म भन्न चाहन्छु। अब अरू त यस्तै हो, सबै मगर समुदाय सबैले माया गर्दैन होला। मृत्यु त छ, भोलि जसलाई पनि मर्नुपर्छ, तर जे देखियो नि असाध्यै नमजा देखियो, असाध्यै खुसी लागेन मलाई।
हुन्छ, पूजासँग हामी जोडिन्छौँ। गिबिनाजीसँग भेटघाट भयो तपाईँहरूको अथवा के भन्नुभयो उहाँहरूले, केही छ?
एकदम हामी उहाँलाई भेट्नलाई उहाँको घरसम्म गएका थियौँ, तर उहाँ चाहिँ कुरा गर्ने स्थितिमा पनि हुनुहुन्न थियो। त्यो हिसाबले चाहिँ हामीले उहाँलाई भेट्न चाहेनौँ, किनभने उहाँ एकदम धेरै पीडामा हुनुहुन्छ। पीडामा रहेको व्यक्तिलाई हामीले गएर फेरि पनि त्यही कुराहरू, अब आमाको कुराहरू निस्किन्छन्, भाइको कुराहरू निस्किन्छन्, त्यो कुराहरू फेरि पनि निकालेर उहाँलाई दुखी चाहिँ बनाउन चाहँदैन थियौँ। केही समय हामीले चाहिँ उहाँको आमा र भाइको त्यो गुमाएको पीडामा चाहिँ जसरी उहाँ हुनुहुन्छ उहाँलाई चाहिँ केही समय हामीले रुन दिनुपर्छ, त्यो मनदेखि रुनु भएको, किनभने आफूलाई जन्म दिने आमा गुमाउनु भएको छ, धेरै माया गर्ने भाइ गुमाउनु भएको छ। अब त्यो आमा र भाइ कहिले पनि फर्केर आउनुहुन्न होइन। र त्यो कारणले गर्दाखेरि हामीले चाहिँ उहाँलाई चाहेर पनि भेट्न सकेनौँ। उहाँको नजिक थियौँ, उहाँलाई हेऱ्यौँ, तर उहाँलाई चाहिँ भेट्न सकेनौँ।
जस्तो हामीले के पनि सुन्यौँ भने बाटो क्रस गर्ने ठाउँमा चाहिँ त्यही भाइले, जो भाइ चाहिँ बित्नु भएको छ त्यो भाइले छोडिदिनु भएको र ठ्याक्कै आमाको त्यो मृत्यु आफ्नै आँखाले देखेको त्यो दृश्यको कारणले गर्दाखेरि चाहिँ भाइले त्यो असह्य भएर चाहिँ आत्महत्या गर्नुभएको भन्ने कुरा चाहिँ आयो होइन। तपाईँलाई अझै धेरै सबै कुरा थाहा छ किनकि तपाईँहरू पोखरामै हुनुहुन्थ्यो, बिनय दाई र तपाईँ भएर आज अन्तिम दाह संस्कार गरेर बल्ल काठमाडौँ फर्किनु पनि भएको छ तपाईँहरू होइन। के थाहा पाउनुभयो पारिवारिक कुरा अथवा त्यहाँ के भएको रहेछ त्यो दिन चाहिँ, त्यो घटना थोरै भनिदिनुहोस् न।
पक्कै पनि जसरी भाइले नै आमालाई बाटो क्रस गर्ने ठाउँसम्म पुर्याइदिएको कुराहरू छन् र त्यसको केही लगतै आमाको त्यहाँ घटना घट्यो, आमाको घटनास्थलमै मृत्यु भयो होइन। त्यो सबै दृश्यहरू त्यो भाइले देखिरहनु भएको थियो र भाइ स्वयं आफैले आमालाई अस्पतालसम्म लानुभएको मणिपाल अस्पतालको प्रहरीले भन्नुभएको थियो। उहाँ चाहिँ धेरै बेर 10-11 बजेसम्म अस्पतालमै बस्नु भएको थियो र त्यसपछि स्कुटी चलाएर आफै उहाँ घरसम्म जानुभएको थियो र घरमा चाहिँ 1 बजेसम्म साथीभाइहरूसँग उहाँ बसिरहनु भएको थियो र जब 1 बजेपछि सबैजना अब सुत्नुपर्छ भनेर जानुभयो, साथीहरू पनि जानुभयो, गाउँलेहरू पनि अब सुत्नुपर्छ भनेर गइसकेपछि उहाँ चाहिँ एक्लो हुनुभएको रहेछ। यो चाहिँ त्यहाँको हामीलाई छिमेकी व्यक्तिहरूले भन्नुभएको थियो। यसरी आमा गुमाइसकेपछि त्यो सबै दृश्य देखेको मान्छेलाई एक्लै चाहिँ छोड्न नहुने, यो चाहिँ हामीले गल्ती गऱ्यौँ भनेर पनि भन्नुभएको थियो। मलाई पनि त्यही लाग्यो, किनभने सबै दृश्यहरू उहाँले आफ्नो आँखा अगाडि देख्नुभयो। आमा हो, छोरा मान्छेलाई पनि आमाको धेरै माया हुन्छ, छोरीलाई पनि धेरै माया हुन्छ। हो, छोरी रोएर देखाउन सक्छ, तर छोराले चाहिँ मनभित्र त्यो पीडा गुम्साएर राखेको हुन्छ। उहाँले पनि आफ्नो आमाको माया सबै कुराहरूलाई सम्झिएर केही छिनमा लिएको डिसिजन थियो त्यो, होइन। त्यो कारणले गर्दाखेरि घरमा कोही व्यक्तिको मृत्यु हुन्छ भनेदेखि, घरमा आफ्नो परिवार गुमाइसकेका कोही व्यक्ति छ भनेदेखि त्यसलाई चाहिँ एक्लो छोड्नु हुँदैन रहेछ भन्ने पाठ चाहिँ मैले यो घटनाबाट सिकेँ। धेरैजनाले त्यही पनि भन्नुभएको थियो। र समाज भइसकेपछि कुनै घटनाहरू घटिरहेको छ भनेदेखि त्यो घटनालाई चाहिँ हामीले एकदम मध्यनजर पनि गर्नुपर्छ। आज आमाको घटनाले फेरि छोराको ज्यान पनि गएको छ। सायद त्यहाँ चाहिँ दुई चारजना व्यक्तिहरू अझै बसिदिएर होइन सान्त्वना दिएको भए, मृत्यु हो सबैको हुन्छ भनेर एउटा कन्भिन्स गरिदिएको भए सायद त्यो छोराले चाहिँ यसरी ज्यान फाल्दैन थियो होला, होइन। तर मृत्यु हो मान्छेको जसरी लेखिएको छ त्यसरी नै हुन्छ, होइन। अब आमा छोराको मृत्यु एकै दिन लेखिएको रहेछ, होइन, सँगै जान लेखेको रहेछ र त्यो मृत्यु पनि भयो। यसलाई चाहिँ अन्यथा नलिनु होला। तर त्यहाँका छिमेकीहरूले केही समय बिहानसम्म अथवा यो आमाको अन्तिम दाह संस्कार नहुन्जेलसम्म सँगै बसेर सँगै साथ दिएको भए सायद आज उनी यो दुनियाँमा हुन्थे जस्तो मलाई लाग्छ है।
ओके, जस्तो गिभिनाजीको परिवारमा चाहिँ को को हुनुहुँदो रहेछ तपाईँले बुझ्नुभयो होला नि?
यो डिटेलमा बुझ्नुभन्दा पनि हाम्रो ध्यान आमा छोरा होइन, गिभिनालाई त सबैजनाले चिनेकै व्यक्ति हो होइन, त्यो सुन्यौँ। र त्यसपछि चाहिँ त्यहाँ वरिपरि एउटा दुईवटा घर रहेको, त्यसपछि सुकुम्बासी बस्ती भनेर पनि त्यो सुन्यौँ हामीले होइन। त्यो बाहेक हामीले चाहिँ अझै मजाले परिवारमा को को हुनुहुन्छ, के के हुनुहुन्छ त्यो चाहिँ अब सोध्ने कुरा पनि हुँदैन, किनभने दुःखद घडीमा हामी त्यहाँ पुगेका थियौँ होइन। अब छिमेकीहरूसँग पनि उहाँको पारिवारिक ब्याकग्राउन्ड भन्दाखेरि पनि अब उहाँलाई चाहिँ हामीले गर्न सक्ने हेल्प के हो त्यो हिसाबले चाहिँ हामी गएका थियौँ।
जस्तो गिभिनाजीको आमा चाहिँ त्यो जेब्रा क्रसिङबाट एकदमै दौडिँदै गइरहेको त्यो परिदृश्य चाहिँ हामीले देख्यौँ होइन। अहिले सोसियल मिडियाभरि पनि एकदमै धेरै भाइरल पनि बनिरहेको छ। उहाँ किन कुद्नु भएको रहेछ? कतिले चाहिँ के पनि भन्नुभयो भने यो गलत अर्थ नलागोस् होइन, धेरैले चाहिँ आत्महत्या नै गर्नुभएको हो कि क्या हो, त्यसरी जेब्रा क्रसिङमा गाडी आइरहेको देख्दा देख्दै किन कुद्नु भएको हो भनेर पनि भनिराख्नु भएको छ। के रहेछ पूजाजी यो चाहिँ?
पक्कै यो कुराहरूमा चाहिँ गलत अर्थ नलागोस् होइन। धेरैजनाले भन्नुभएको छ आत्महत्याको लागि दौडिनु भएको हो कि भनेर पनि भन्नुभएको छ। तर यस्तो गाउँमा अलिकति माथि बसेको गाउँले व्यक्तिहरू जो जो हुनुहुन्छ, मैले आफ्नो गाउँमा पनि त्यो दृश्यहरू देखेको छु होइन। गाडी आइरहेछ भनेदेखि जेब्रा क्रसिङबाट हामी गाडी त्यो क्रस गर्दैछौँ भने हामी आत्तिएर दौडिन्छौँ क्या, त्यो पनि हुनसक्छ होइन। हुन त अब आमा त्यही गाउँको व्यक्ति हो, त्यहाँ चाहिँ उहाँले पटकौँ पटक त्यो जेब्रा क्रसिङहरू गर्नुभएको थियो होला। तर एक्कासी गाडी आउँदाखेरि अब के गर्ने जस्तो हुन्छ कि मान्छेले। हामीलाई यो काठमाडौँमा बसिरहँदाखेरि पनि हामीले बाटो क्रस गर्दाखेरि गाडी स्पिडमा आइरहेछ भनेदेखि अब पछाडि हट्ने कि अगाडि जाने भन्ने खालको कुराहरू हुन्छ नि त, हामी आत्तिन्छौँ, त्यो पनि भएको हुनसक्छ। अब यसलाई चाहिँ हामीले गलत अर्थ नलगाउँ होइन। अब आत्महत्या नै गर्नु थियो भनेदेखि उहाँ पक्कै पनि त्यसरी गाडीको तल परेर चाहिँ मृत्यु उहाँको चाहिँ आत्महत्या उहाँले गर्नुहुन्थेन होला होइन। धेरै अप्सनहरू थिए नि त आत्महत्या गर्नका लागि होइन। त्यसैले अब गलत यो दुःखको समयमा गलत अर्थ दिएर अथवा यति बेला गिभिना दिदी एकदम दुःखमा हुनुहुन्छ, यो कुराहरू सुन्दाखेरि उहाँलाई पनि धेरै नराम्रो लाग्न सक्छ। उहाँ आफैमा एकदम कमजोर बन्नु भएको छ होइन, पटक पटक बेहोस बनिरहनु भएको छ त्यो आमा र भाइलाई सम्झिएर होइन। अब हामीले चाहिँ आत्महत्या गर्नलाई गरे हो अथवा आत्महत्या उहाँले पहिल्यैदेखि गर्न चाहेको भन्ने खालको कुराहरू गर्दाखेरि उहाँलाई पनि नकारात्मक असर पर्न सक्छ, उहाँले पनि केही गलत कदम उठाउन सक्नुहुन्छ। त्यो कारणले गर्दाखेरि यसलाई चाहिँ गलत अर्थ नलगाउँ होइन। हुनसक्छ गाडी आएको देखेर आत्तिएको पनि हुनसक्छ होइन, त्यसरी लिउँ न हामी।
जस्तो त्यहाँको प्रहरी प्रशासनले चाहिँ के भन्नुभयो यो घटनालाई लिएर चाहिँ?
पक्कै पनि प्रहरी प्रशासनले चाहिँ यो गाडी स्पिडमा धेरै थियो भनेर भन्नुभएको छ, तर कतिपयले चाहिँ मापासे थियो कि क्या ड्राइभर भनेर पनि भन्नुभएको छ, तर प्रहरीले चाहिँ मापासे थिएन भनेर पनि भन्नुभएको छ होइन। अब गाडी चलाउँदाखेरि यस्ता घटनाहरू त धेरै घटेको हामीले देखिरहेका छौँ हाम्रै आँखा अगाडि होइन। कति बेला हामीले चाहिँ गाडीहरू ब्यालेन्स गर्न खोज्दाखेरि पनि हुँदैन, किनभने बाटो खाली देख्छौँ, गाडीहरू स्पिड लाँदाखेरि त्यहाँ चाहिँ हामीले आफ्नै आँखा अगाडि हिँडेर आएको मान्छेलाई देख्दैनौँ, त्यो पनि भएको हुनसक्छ होइन। र आमाको मृत्यु त्यो दिन त्यही समय त्यसरी नै लेखिएको रहेछ, त्यो पनि बुझ्न जरुरी छ होइन। किनभने त्यो ट्रकले उहाँको चाहिँ टाउको बाहेक अन्त कतै पनि खिचेको छैन क्या, होइन। त्यो स्पिडमा गएको गाडी मैले त्यो लास आफ्नै हातले पल्टाएको थिएँ क्या, हेरेको थिएँ। अनि त्यो आमाको त्यो मुचुल्का गर्दाखेरि लुगाहरू पनि हामीले के के छ कस्तो छ भनेर हेर्नुपर्छ, प्रहरीसँगै मिलेर हामीले चाहिँ उहाँले लगाएको लुगाहरू सबै आफ्नै हातले पनि फुकालेका थियौँ। त्यसै हेर्दाखेरि चाहिँ मैले चोट टाउकोमा मात्रै देखेको थियो, बाहेक कहीँ पनि थिएन क्या उहाँको टाउको यता पनि फुटेको थियो, यता पनि फुटेको थियो, यसरी चाहिँ किचिएको थियो, टायर चाहिँ टाउकोमाथि गएको रहेछ क्या होइन।
टाउको चाहिँ पूर्ण रूपमा छेदविच्छेद थियो।
त्यो चाहिँ मिस्टेक क्या, गाडीको मिस्टेक, एकदम ठुलो मिस्टेक भएको छ त्यसमा चाहिँ होइन। अनि लुगाहरू फुकाल्दाखेरि चाहिँ मलाई आमाले सास फेरिरहेको जस्तो लागेको थियो क्या होइन। हामीले फेसमा मात्रै त्यो घाउ देखेका थियौँ नि त, बाँकी शरीर त जस्ताको तस्तै होइन, सास फेरिरहेको त्यस्तो मैले महसुस गरिरहेको थिएँ। अनि धेरै दुःख पनि लाग्यो किनभने मेरो आमा पनि टाढा हुनुहुन्छ। अनि विनय सर चाहिँ धेरै भावुक हुनुहुन्थ्यो, उहाँको आमा हुनुहुन्न, उहाँले सानैमा आफ्नो आमा गुमाउनु भएको थियो। यसरी चाहिँ आमाको मृत्यु आफूले देख्दाखेरि अथवा कसैको आमाको मृत्यु भएको छ अथवा त्यो मृत्यु भएको शरीरलाई हेर्दाखेरि चाहिँ एकदम धेरै दुःख पनि लाग्ने रहेछ होइन। धेरै गाह्रो पनि भएको थियो मलाई। र हामी सँगसँगै हामीले भाइको लासलाई पनि हेऱ्यौँ। त्यो अस्पतालमा चाहिँ अरू कसैलाई हेर्न दिनुभएको थिएन, हामीलाई चाहिँ त्यो पोस्टमार्टम गर्नुपर्छ, यसको मुचुल्काको लागि प्रहरीले चाहिँ तपाईँहरू पनि हेर्नुहोस् भनेर भन्नुभएको थियो। त्यो हेर्दाखेरि चाहिँ त्यो घाँटीमा एकदम गहिरो निलडाम क्या, डोरी धेरै नै कसिएको रहेछ क्या होइन। त्यो देख्दाखेरि यस्तो दुःख लाग्यो, एकदम माया पनि लाग्यो मलाई होइन। त्यो कारणले गर्दाखेरि अब मृत्यु सत्य थियो, भयो होइन। अब यसमा चाहिँ अब हामीले रोएर अथवा हामीले के भनेर फर्किने त पक्कै पनि होइन, तर एउटा सम्झनामा रहनुहुन्छ अब उहाँ चाहिँ होइन। र
हेर्नुहोस् त, एउटा सपना जस्तो कि आमा छोरा होइन एउटै चितामा त्यो जलिरहेको दृश्य, त्यहाँका हरेक व्यक्तिहरू भावुक होइन। गिभिनाजी यत्रो लामो समयदेखि समाजसेवामा एकदमै धेरै अग्रसर हुनुहुन्छ, त्यो दृश्य आँखामा झझल्को बनेर आइरहेको छ तपाईँहरूको होइन। हामीले देख्दै गर्दा त कति नरमाइलो लागेको छ। त्यो घाटमा देखिएको दृश्यहरू चाहिँ के कस्तो थियो? आमा छोरा एकै दिनमा एउटै चितामा होइन, परिवार सबै छेद विच्छेद भएको छ, त्यो घटनाहरू अहिले पनि ताजै छ नि होइन तपाईँलाई?
एकदम धेरै ताजा छ। खोलाको छेउमा रहेको त्यो घाटमा हामी पुग्दाखेरि त्यहाँ चाहिँ आफन्तहरू जम्मा हुनुभएको थियो। अनि गिभिना मगर चाहिँ त्यहाँ आउनै नसक्ने स्थितिमा भएकोले घाटको छेउमा आउनै सक्नु भएन। आमा र भाइको लासलाई घरबाट बाहिर निकाल्दाखेरि उहाँ बेहोस हुनुभएको थियो। त्यो कारणले गर्दाखेरि उहाँलाई ल्याइएको थिएन। र जो चाहिँ नयाँ ज्वाइँ हुनुहुन्छ गिभिना दिदीको चाहिँ श्रीमान, उहाँले चाहिँ आफ्नो समुदायमा हुन्छ नि त, अब ज्वाइँले गर्नुपर्ने कर्तव्यहरू सबै गरिरहनु भएको थियो।
उहाँ पनि नेपाल आउनुभयो होइन?
नेपाल हुनुहुन्छ जो उहाँ चाहिँ पोखरामै हुनुहुन्छ। उहाँले चाहिँ आज एक छेउमा आमाको लास, अर्को छेउमा छोराको लास, त्यो लासलाई चाहिँ मगर समुदाय, गुरुङ समुदाय, कुन कुन समुदायको चाहिँ त्यो सबै ज्वाइँले नै गर्नुपर्ने हुन्छ क्या। दागबत्ती दिनेदेखि लिएर त्यहाँ गर्नुपर्ने सबै क्रियाकलापहरू ज्वाइँले नै गर्नुपर्ने हुन्छ। त्यो चाहिँ उहाँले गरिरहनु भएको थियो क्या। एक हप्ता भएको थियो उहाँ ज्वाइँ बनेको, एउटा नयाँ बेहुला बनेको होइन। तर त्यो नयाँ बेहुलो नयाँ ज्वाइँले चाहिँ यति भावुक भएर त्यहाँ चाहिँ त्यो सबै क्रिया आफ्नो कर्तव्यहरू चाहिँ पुरा गर्नुभएको थियो क्या होइन। अनि त्यो देख्दाखेरि चाहिँ धेरै पनि दुःख पनि लाग्यो। विशेष गरी चाहिँ आमा र छोराको त्यो लास सँगसँगै होइन, मान्छेले श्रीमान श्रीमतीसँगै मरेको देखेका छन् होइन, एउटा प्रेमिल जोडीसँगै मरेको देखेका छन्। तर आज चाहिँ हामीले आफ्नो आँखा अगाडि एउटा आमा र छोरा, आमाको मृत्युमा छोरालाई चाहिँ असह्य भएर उहाँले पनि आफ्नो ज्यान दिएको चाहिँ देखेँ होइन। भनिसकेपछि एउटा सन्तान र एउटा आमाप्रति माया कति धेरै हुने रहेछ त होइन। एउटा आमाको मृत्युलाई स्वीकार गर्न नसकेर आफ्नै ज्यान दिएका त्यो छोरा होइन, त्यो दुवैजनाको लास सँगै देख्दाखेरि चाहिँ त्यो दृश्य अझै पनि आँखामा घुमिरहेको छ क्या होइन। पोखराबाट हामी त्यो सबै कामहरू सकेर फर्किँदाखेरि पनि त्यही दृश्य क्या, आमाको देखेको त्यो मुहार र छोराको देखेको त्यो मुहार चाहिँ एकदम धेरै झझल्को आइरहेको छ।
जस्तो धेरैले चाहिँ गिभिनाजीको श्रीमान बाहिर जानुभएको पनि भन्नुभएको थियो, तर त्यो चाहिँ गलत रहेछ होइन?
होइन, एकदम गलत हो होइन। त्यो अब कतिपयले के के भन्नुहुन्छ क्या, मान्छेलाई भन्ने ठाउँ कहाँ पाउँ भन्ने पनि हुने रहेछ होइन। गिभिनाजीको श्रीमान बाहिर जानुभएको छैन, उहाँ गिभिना मगरको घरमै गएर अहिले सबै कार्यहरू चाहिँ सबै कर्तव्यहरू चाहिँ पुरा गरिरहनु भएको छ। त्यो तपाईँले भिडियोमा पनि देख्न सक्नुहुन्छ। आज हामी जाँदाखेरि संयोगवश हामी सँगसँगै भयो क्या, उहाँले चाहिँ त्यो लासमा राखेका फुलहरू, त्यहाँको पैसाहरू सबै जम्मा गर्दै हुनुहुन्थ्यो। हामी पनि त्यहाँ फुल चढाउन पुग्यौँ क्या। अनि त्यो देख्दाखेरि उहाँ रुन पनि सक्नु भएको थिएन, बोल्न पनि सक्नु भएको थिएन। रुम भने आँसु कसरी देखाउने, छोरा मान्छे हो भन्ने टाइपको उहाँको आँखाबाट यति धेरै आँसु थियो। उहाँ चाहिँ केही गर्न सक्ने स्थितिमा हुनुहुन्न थियो। उहाँलाई चाहिँ मान्छेले यस्तो गर्नु उस्तो गर्नु भनेर सिकाइरहेको थियो, तर उहाँ एकदम अलमल्लमा हुनुहुन्थ्यो क्या त्यो दुईवटा मृत्यु आफ्नो आँखा अगाडि देख्दाखेरि। किनभने भन्छ नि मान्छेले, हामी कसैको घरमा विवाह गरेर जाँदाखेरि त्यो अप्रिय घटना घटिसकेपछि हामीले चाहिँ एउटा केटीलाई एउटा श्रीमतीलाई, एउटा बेहुलीलाई चाहिँ दोष दिन्छौँ क्या, यसको विवाह भइसकेपछि यो घटना घट्यो होइन। गिभिनाजीको श्रीमानलाई मैले ठ्याक्कै त्यस्तो देखेँ क्या होइन। समाजले के भन्छ अब एउटा लिम्बूसँग विवाह गरेको भएर यो घटना घट्यो कि होइन, अथवा प्रकाश उहाँको श्रीमानसँग विवाह गर्दाखेरि यो घटना घट्यो कि भन्ने खालको त्यो कुरा गर्छ क्या समाजले। त्यो डर मैले उहाँको आँखामा देखाएको थिएँ, उहाँको मनमा देखाएको थिएँ होइन। त्यो कारणले गर्दाखेरि यो समयमा कसैले गिभिनाको श्रीमान हुनुहुन्न थियो अथवा गिभिना यस्तो, गिभिनाको परिवार यस्तो भन्नुभन्दा पनि अहिले हामीले चाहिँ तत्काल उहाँलाई चाहिँ सान्त्वना दिँदै उहाँहरूलाई चाहिँ सहन सक्ने क्षमता भगवान्ले प्रदान गरून् भन्न बाहेक अरू केही पनि नगरौँ।